जय श्री राधे, जय श्री कृष्ण। आज म हजुरहरूसँग यो स्मार्तानां एकादशी र वैष्णवानां एकादशी भनेको के हो, हामी स्मार्त हौँ कि वैष्णव हौँ, हामीले एकादशीको व्रत बस्दाखेरि स्मार्तानां एकादशीको व्रत बस्नु पर्दछ अथवा वैष्णवानां एकादशीको व्रत बस्नु पर्दछ, यसमा कुन चाहिँ राम्रो हो, कुनको व्रत बस्दाखेरि चाहिँ हामीलाई फल प्राप्त हुन्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्दैछु। यो विशेष गरेर एकादशीहरू एक दिन मात्र पर्दै गर्दाखेरि सबैले त्यसै दिनमा एकादशीको व्रत बस्नुहुन्छ, कुरा सकिन्छ। तर कहिलेकाहीँ स्थिति दुई दिन एकादशी व्रत पर्दछ, अघिल्लो दिन एक स्मार्तानां एकादशी व्रत भनेर लेखिएको हुन्छ र पछिल्लो दिन वैष्णवानां एकादशी भनेर लेखिएको हुन्छ। अब त्यसमा कतिपय गुरुहरूले अघिल्लो दिन एकादशी व्रत बस्नु पर्दछ भन्नुहुन्छ भने कतिपयले दोस्रो दिन एकादशीको व्रत बस्नु पर्दछ भन्नुहुन्छ। त्यसमा चाहिँ हामी कन्फ्युज भइराखेका छौँ। अब यसमा तपाईँ हामीहरू कन्फ्युज हुनुपर्ने आवश्यकता नै छैन। पहिलो कुरा, जब पात्रोमा एकादशी भनेर लेखिसके पछाडि यो एकादशीको व्रत हो कि होइन, यो ती त्यो भन्नै पर्दैन, किनकि तपाईँ हामीभन्दा धेरै विद्वान विद्वत वर्गहरू बसेर पञ्चाङ्ग निर्णायक समिति गठन गरेर त्यहाँ पञ्चाङ्गहरू कोरकार गरेर यो दिन स्मार्तानम, यो दिन वैष्णवानम अथवा यो दिन एकादशीको व्रत बस्नु भनेर पहिला नै किटान गरिएको छ। त्यसैले एकादशी तिथि हो कि होइन त्यो भन्न त्यति धेरै त्यतातिर जान आवश्यक छैन, किनकि हामीभन्दा विद्वत वर्गहरूले त्यहाँनिर पञ्चाङ्ग निर्णायक समितिबाट त्यो पारित भएर त्यहाँ आएको छ, पहिलो कुरा। अब दोस्रो कुरा, तपाईँ हामीले स्मार्तनम हौँ कि हामी वैष्णवानम भनेर कसरी जान्ने भन्दाखेरि पहिलो कुरा, जो व्यक्ति गृहस्थ छ, जो व्यक्ति सम्पूर्ण देवी देवताको पूजा गर्दछ, यानि कि उसले विष्णु भगवानको पनि पूजा गर्दछ, घरमा तुलसी रोपेको छ, शिवजीलाई पनि पूजा गर्दछ, शिवजीको रुद्री गर्दछ, हैन, घरमा चाहिँ अग्नि होमादि काम गर्दछ, सूर्यलाई मान्छ, गायत्री मन्त्र जप गर्दछ, सम्पूर्ण कुल पितृ देवी देवता, सम्पूर्ण जति पनि देवी देवता छन्, सम्पूर्ण जति पनि व्रत उद्यापनहरू छन्, शास्त्रहरू छन्, ती सबैलाई मान्छ, ती सबैको आराधना गर्छ, त्यो व्यक्ति स्मार्त हो है। जसले सम्पूर्ण केवल एउटा देवताको पछाडि मात्र होइन, उसले सम्पूर्ण देवतालाई चाहिँ मान्दछ, त्यो स्मार्तानम हो। तपाईँले यदि सम्पूर्ण देवी देवतालाई मान्नुहुन्छ भने तपाईँ स्मार्त हो है। र गृहस्थले विशेष गरेर स्मार्तानां एकादशी व्रत बस्नु नै भनेको छ। त्यसैले अब तपाईँले विचार गर्नुपर्यो, यदि तपाईँ सम्पूर्ण देवी देवताको पूजा गर्नुहुन्छ, विष्णुको पनि गर्नुहुन्छ, शिवको पनि गर्नुहुन्छ, शालिग्राम पनि गर्नुहुन्छ, तुलसी पनि मान्नुहुन्छ, सम्पूर्ण देवी देवतालाई तपाईँले समान दृष्टिबाट मान्नुहुन्छ र तपाईँ चाहिँ सम्पूर्ण देवी देवताको आराधना गर्नुहुन्छ भने तपाईँले यसरी दुई दिन एकादशीको व्रत हुँदाखेरि स्मार्तानां एकादशी व्रत तपाईँले बस्ने हो। तर अब वैष्णवानां एकादशी, यो वैष्णवानां एकादशी भनेको के हो त भन्दाखेरि वैष्णवहरूका लागि विशेष गरेर वैष्णव भनेको वैष्णव सम्प्रदायबाट दीक्षित भएका, केवल विष्णु भगवानको आराधना उपासना गर्नेहरू, केवल विष्णु भगवानको आराधना गर्दछन् जसले विष्णु भगवान बाहेक अरूलाई मान्दैनन्, जो चाहिँ वैष्णवबाट दीक्षित छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ वैष्णवानां एकादशी यानि कि दुई दिन एकादशी हुँदा अघिल्लो दिन स्मार्तनम हुन्छ, भोलिपल्ट वैष्णवानम हुन्छ, त वैष्णवानां एकादशी व्रत बस्ने हो वैष्णवहरूले। अब यहाँ धेरैले कुरा गर्नुहोला, गुरु अब के केवल विष्णु भक्ति मात्र गर्ने भन्नुहोला। विष्णुको दीक्षा लिएका तिनै सम्प्रदायबाट चाहिँ उनीहरू दीक्षित भएका व्यक्तिले वैष्णवानम गर्ने हो, त्यसमा दुई मत छैन। तर त्यसो भए हामी चाहिँ अवैष्णव हो त? यहाँ कतिपयले फेरि हामी चाहिँ वेदको मन्त्रमा सुरुमा चाहिँ हरिओम आउँछ, त्यसै भएर हामी वैष्णव हो, त्यसैले वैष्णवानां एकादशी व्रत बस्नुपर्दछ भनेर भनेको पनि सुन्यो। त्यो तपाईँको टिप्पणी हो, त्यो शास्त्रको टिप्पणी होइन। हामी नेपालीहरूले बुझ्नुपर्ने कुरा, हामी नेपालीहरू आफैमा वैष्णव हौँ, हामी नेपालीहरू आफैमा शैव हौँ, हामी नेपालीहरू आफैमा शाक्त हौँ, हामी नेपालीहरू आफैमा पञ्चदेव उपासक हौँ। हामीहरू कुनै एउटा सम्प्रदाय पछिका व्यक्ति होइनौँ। नेपालीहरू कुनै वैष्णव कुनै शैव मात्रै होइनौँ। किन? किनकि जुन देवको आराध्य देव, जुन देशको आराध्य देव राष्ट्रदेव पशुपतिनाथ हुनुहुन्छ, यो देशको आराध्य देव को हुनुहुन्छ? राष्ट्रदेव पशुपतिनाथ।
जो पशुपतिनाथ जुन देशलाई शैव भूमि भनिन्छ, हामीहरू शैव भूमिमा जन्मिएका मान्छे हौँ। त्यसैले हामी जन्मजात शैव हौँ। हामीलाई कसैले शैव बनाइरहनु पर्दैन, कसैले हामीलाई अर्को बनाइरहनु पर्दैन। एउटा कुरा हामी पशुपतिनाथका चाहिँ के हौँ त भन्दाखेरि चेला हौँ, हामी शैव हौँ। पहिलो कुरा हामी जन्मजात, कसैले चाहिँ दीक्षा दिनु पर्दैन, हामी जन्मजात शैव हौँ। र अर्को कुरा हामी त्यो क्षेत्रका व्यक्ति हौँ जहाँ विश्वमा कहीँ पनि नपाइने काली गण्डकी नदीमा पाइने शालिग्राम भगवान पाइने ठाउँका व्यक्ति हौँ, जहाँ स्वयं शालिग्राम भगवान, शालग्राम भगवान प्रत्यक्ष रूपमा चाहिँ उपस्थित हुनुभएको छ, त्यो भूमिका मान्छे हौँ। त्यसो भएको कारणले हामी नेपाली, हामी आफैमा वैष्णव हौँ। हामीलाई कसैले वैष्णव दीक्षा दिइरहनु पर्दैन, हामीले कसैसँग वैष्णव दीक्षा लिइरहनु पर्दैन। हामी सनातनी, हामी नेपाली आफैमा शालग्रामको क्षेत्रका मानिस हौँ, त्यसैले वैष्णव हौँ। हामी आफैमा चाहिँ के हौँ त भन्दाखेरि आफैमा शैव हौँ। त्यसो भएको कारणले नेपाली हामीहरू जुन नेपाल यो तीर्थभूमि छ, यहाँका मानिसहरू कुनै सम्प्रदाय विशेष भनेर त्यसरी गइरहनु पर्दैन। त्यो तपाईँको इच्छा हो, तपाईँ जानुहुन्छ अति राम्रो हो। तर हामी आफैमा वैष्णव छौँ, हामी आफैमा चाहिँ शैव छौँ। हामीले गलामा तुलसी र रुद्राक्ष माला लगाउनको लागि कसैलाई सोधिरहनु पर्दैन। हामी शालग्राम भगवानलाई मान्छौँ, गलामा तुलसी कण्ठी र रुद्राक्ष माला धारण गर्न सक्छौँ। यो हाम्रो चाहिँ पहिचान हो। हामी नेपालीहरू यो तीर्थभूमि हो, यो तन्त्रभूमि हो। त्यसैले हामीहरू तन्त्रभूमि भएकन हामी स्वतः तन्त्रका चाहिँ व्यक्तिहरू हौँ, तन्त्रका चाहिँ उपासकहरू हौँ। हामीले त विशेष रूपमा सिक्ने, विशेष रूपमा गर्ने कुरा अलग कुरा हो, नत्र हामी स्वतः यो तन्त्रभूमि हो नेपाल, हामी तान्त्रिक हौँ हामीहरू, होइन? त्यो तान्त्रिक कर्म पुरै गर्छ कि गर्दैन त्यो अलग कुरा हो, तर हामी स्वतः तान्त्रिक हौँ, होइन? त्यसो भएको कारणले जहाँ पार्वती उत्पत्ति हुनुभयो, जहाँ नवदुर्गा भवानी उत्पत्ति हुनुभयो, जहाँ शिवजीले चाहिँ यहाँ चाहिँ यो भूमिलाई चाहिँ पवित्र पारिदिनु भयो, जहाँ भगवान विष्णुले यो भूमिलाई पवित्र पारिदिनु भयो, तपाईँ हामीहरू सम्पूर्ण देवी देवताको पूजा गर्ने व्यक्ति हौँ। हामी शालिग्रामलाई पनि पूजा गर्छौँ, हामी पशुपतिनाथलाई पनि पूजा गर्छौँ, हामी गणेशलाई पनि पूजा गर्छौँ, हामी देवीलाई पनि पूजा गर्छौँ, हामी सूर्यलाई पनि पूजा गर्छौँ। जो वेदले, हाम्रा धर्मशास्त्रले पाञ्चान देवताको पूजा गर्नु गृहस्थ व्यक्तिले है, सन्यासीले अनि ब्रह्मचारीले के गर्छ त्यो अलग कुरा हो, तर गृहस्थ धर्ममा लागेको, परिवारसँग जोडिएको, बिहा गरेको व्यक्ति होइन, परिवार घर आमा भनेको छ, बुवा भनेको छ, छोराछोरी भनेको छ, घर परिवारमा लागेको व्यक्ति गृहस्थी हो। त्यो गृहस्थी र पाञ्चान देवता पूजा गर्ने व्यक्ति त्यो स्मार्त हो। त्यो केवल शैव होइन, त्यो केवल वैष्णव होइन। हामी वैष्णव होइन भन्दै गर्दा हामी शैव हो त होइन, हामी वैष्णव पनि हो, हामी शैव पनि हो। त्यसो भएको कारणले नेपालीहरूले स्मार्तानां एकादशी व्रत बस्नु नै श्रेयस्कर हुन्छ, यो उत्तम हुन्छ जस्तो मलाई लाग्दछ। यो भन्दै गर्दाखेरि कतिपय केवल विष्णु भक्ति गर्ने व्यक्तिहरूले, केवल वैष्णव सम्प्रदायबाट दीक्षित व्यक्तिहरूले विभिन्न किसिमका टीका टिप्पणी गर्नुहोला। टीका टिप्पणी गर्नै पर्दैन, पात्रमा स्पष्ट लेखिदिएको छ, अघिल्लो दिन स्मार्तानां एकादशी, दोस्रो दिन वैष्णवानां एकादशी। यदि तपाईँ स्मार्त यानि कि सम्पूर्ण देवी देवतालाई मान्नुहुन्छ, सम्पूर्ण देवी देवताको उपासना गर्नुहुन्छ भने तपाईँले स्मार्तानां एकादशीको व्रत बस्ने हो। केवल तपाईँले भगवान विष्णुको मात्रै शरणागति लिएर भगवान विष्णुको मात्रै आराधना गर्नुहुन्छ अथवा वैष्णव दीक्षा मात्रै लिनुभएको छ भने तपाईँले वैष्णवानां एकादशी बस्ने हो है। सबैभन्दा उत्तम त सम्पूर्ण देवी देवताको आराधना गर्दछौँ हामीहरू, हामी आफैमा वैष्णव आफैमा शैव भएको कारणले स्मार्तानां एकादशीकै व्रत बस्नु पर्दछ भन्ने चाहिँ यो विभिन्न शास्त्रहरूको अध्ययन र मैले गुरु परम्पराबाट विभिन्न गुरुहरूले बताएका कुराहरू सुनेको आधारमा, यो मैले जुन गुरुहरूले मलाई जो कुराहरू सिकाउनु भयो त्यसको आधारमा र हामी नेपालीहरू को हौँ त वास्तवमा, हामी वैष्णव हो शैव हो को हौँ त हामीहरू नेपालीहरू को हौँ भन्ने विषयमा जो मैले ज्ञान प्राप्त गरेँ त्यो कुराहरू मैले तपाईँहरूलाई बताएँ। त्यसो भएको कारणले गर्दाखेरि कन्फ्युज हुनु परेन। अब तपाईँले म को हो भन्ने हिसाबले यदि कुनै समयमा यदि स्मार्तानाम र वैष्णवानाम भनेर दुई दिन एकादशी पर्यो भने तपाईँले यसका आधारमा तपाईँले चाहिँ त्यो व्रत कुन बस्ने भनेर छुट्याउनु होला। यही जानकारी गराउनको लागि उपस्थित भएको थिएँ। जानकारी मैले आफूले सक्ने जानकारी गराएँ। यदि त अब हजुरहरू त मभन्दा धेरै विद्वानहरू हुनुहुन्छ, जो विद्वानजनहरूले चाहिँ मार्गदर्शनहरू पनि गर्दै रहनुहोला भन्दै भिडियो हेर्ने सबैलाई राधे राधे भन्दै अहिले बिदा हुन्छु। जय होस्।